नमस्कार सम्पूर्ण साथीहरूलाई आज क्लासमा स्वागत छ। 안녕하세요। हामीले 2단계को ग्रामरको 16 नम्बरसम्म हिजो पढेका थियौँ, 17 नम्बरदेखि अगाडि बढ्छौँ है त। अब यो 17 नम्बरको ग्रामरमा के छ त भन्दा थोङसा क्रियापद र यङयङसा एडजेक्टिभ अर्थात् विशेषणमा चाहिँ उल्कत गाथा र लकत गाथा भन्ने दुईटा ग्रामर छ है त। एउटै ग्रामर तर कसरी दुई प्रकारले प्रयोग हुन्छ। फाच्छिम छ भने उल्कत गाथा प्रयोग गर्नु पर्यो, फाच्छिम छैन भने लकत गाथा प्रयोग गर्नु पर्यो है त। यसको अर्थ के हो भन्दा अनुमान गर्ने, केही कुरा अनुमान गर्दाखेरि प्रयोग गर्ने ग्रामर जस्तो लाग्छ भन्ने। अब यो अनुमान गर्ने ग्रामर यो मात्रै होइन, धेरैवटा हुन्छ, त्यो मध्येको एउटा हो भनेर बुझ्नु पर्यो। क्रियापद वा विशेषणसँग जोडेर कुनै कुरा अनुमान वा अड्कल गर्दा प्रयोग गरिन्छ, अर्थात् डट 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 जस्तो लाग्छ भन्ने अर्थमा प्रयोग गरिन्छ। अब उदाहरण हेऱ्यो भने सजिलैसँग बुझ्न सकिन्छ है त। उदाहरणमा गाले भन्छ यी उम्सिक मग फास्सयो, यो खाना खाइ हेर्नुभयो भनेर सोधेको छ। नाले भन्छ आनी हो, खुरन्दे आजु मेउलकत गाथायो, तर एकदमै पिरो जस्तो छ, खाएको चाहिँ छैन तर पिरो भन्ने अनुमान उसले गर्यो हेरेर होइन। त्यस्तै अर्को छ, छ खाबाङ चोम खोसेयो, ऊ त्यो झोला कृपया हेर्नुहोस्। अब यो छोम भनेको अलिकति केही भन्ने पनि हुन्छ होइन, केही अलिकति, र यस्तो कन्डिसनमा कृपया भन्ने पनि हामीले प्रयोग गर्न सक्छौँ है त। कृपया, ऊ त्यो झोला कृपया हेर्नुहोस् भनेर भन्यो। ए पुच्यो सुन्दर छ होइन त भनेर सोध्यो। अब यहाँ यो छियोवाला ट्याग क्वेसन हो है त, यसलाई सर्टकटमा यसरी चियो पनि लेख्ने गर्छन् है त। राम्रो छ होइन त भनेर प्रश्न गर्दैछ, ट्याग क्वेसन गर्दैछ। नाले भन्छ ने छङमाल एप्पुने हो, साँच्चीकै सुन्दर रहेछ। खुरन्दे चोम फिसालकत गाथायो, तर केही महँगो होला जस्तो छ। राम्रो छ झोला, यसो हेर्दा महँगो जस्तो लाग्यो होइन। फिसादामा के भयो त? फिसादामा हामीले कुनै पनि रूप परिवर्तन गर्दा दालाई हटाउनु पर्यो, दा हटाइसकेपछि फिसामा फाच्छिम छैन, नभएपछि के त लकत गाथायो प्रयोग गर्नु पर्यो है त। त्यस्तै गरेर अर्को छ, गाले भन्दैछ यी सिक्ताङे छारीगा इसुलकत गाथायो, यो रेस्टुरेन्टमा सिट चाहिँ छ जस्तो छ भनेर प्रश्न गर्दैछ। नाले भन्छ सोन्निमी मानास छारीगा अफसुलकत गाथायो, ग्राहक चाहिँ धेरै भएर सिट छैन जस्तो छ भनेर उसले अनुमान गर्यो होइन। त्यस्तै गाले भन्छ यजा छिङ्गुगा यी सनमुरुल छोहालकत गाथायो भनेर सोध्दैछ। गर्लफ्रेन्डले चाहिँ यो उपहारलाई मन पराउने जस्तो छ भनेर सोध्दैछ। नालाई सोध्यो, नाले जवाफमा भन्यो कोची येपस छोहालकत गाथायो, फुल चाहिँ राम्रो भएर मन पराउँछिन् जस्तो छ। अब मैले छोआ भने है त, उच्चारणमा चाहिँ के भने त भन्दा छोआ मात्रै भने। यो हले फाच्छिम छ र लगत्तै भवेल्स आउँछ भने ह चाहिँ उच्चारणमा चाहिँ आउँदैन है त, थाल्लाक हुन्छ, अर्थात् यो हट छ है त। यो हमा चाहिँ त्यस्तो छ है त, यो बुझ्नु पर्यो। अनि तपाईँको ह सँगसँगै ग छ भने यसको उच्चारण ख हुन्छ होइन। तल ग भएर माथि ह भए पनि, तल ह भएर माथि ग भए पनि ख उच्चारण हुन्छ है त। याक्सोक सिगाने थोच्चा खाल्सु इसुलकत गाथायो, बाचाको समयमा पुग्न सकिन्छ जस्तो छ भनेर प्रश्न गर्दैछ। खिरी माख्यस छोम नजुलकत गाथायो, बाटो चाहिँ जाम भएर केही ढिला होला जस्तो छ भनेर भन्दैछ है त। ल, केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ। अब अहिले त प्रश्न सोध्ने खालको ग्रामर छैन, साधारण छ है त। अब त्यस पछाडि नुन भन्ने आयो है त, ने भन्ने, उन अथवा न, नुन, उल अथवा ल। यो उन अथवा न भनेको एको भन्ने हुन्छ, टेन्सको रूपमा प्रयोग गर्दा पास्ट भयो यो। नुन भनेको चाहिँ ने। अब यो उन र न चाहिँ कति बेला प्रयोग हुन्छ भन्दा फाच्छिम हुँदा उन, फाच्छिम नहुँदा न प्रयोग गर्ने। प्रेजेन्ट टेन्स वर्तमान कालमा नुन चाहिँ फाच्छिम होस् कि नहोस् दुइटै कन्डिसनमा प्रयोग गरिन्छ नुन होइन। अनि उल र ल चाहिँ नेवाला फ्युचर, फाच्छिम छ उल प्रयोग गर्नु पर्यो, फाच्छिम छैन ल प्रयोग गर्नु पर्यो। त्यो मध्येको एउटा सामान्य वर्तमान कालमा प्रयोग गरिने। अब यो ब्राकेटमा सामान्य वर्तमान किन लेखेको भन्दा यसले ने भन्ने अर्थ राख्छ, तर यसले अहिले परिभाषामा चाहिँ यो नेलाई पनि फरक किसिमले व्याख्या गर्न खोजेको छ। तर हामीले यो टेन्ससँग पनि सँगसँगै जोडेर लग्यो भने दुइटै कुरा एकैचोटि भयो नि त, र अर्थमा फरक नहुने भएको भएर तपाईँहरूलाई एकैचोटि जोडेरै सिकाउन खोजेको है त। अब यो चाहिँ के अरे भने यसको अर्थ यो भवसँग प्रयोग भयो, क्रियापदसँग जोडेर पछाडि आउने नामलाई वर्णन गर्दा प्रयोग गरिन्छ। जस्तो नुन प्रयोग भइसके पछाडि एउटा नाउन आउँछ पछाडि है त, त्यो नाउनलाई वर्णन गर्नको लागि चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा छ है त। जस्तै विशेष गरी अहिले भइरहेको काम वा बानी, अहिले वर्तमानमा भइरहेको काम अथवा बानी, ह्याबिट भनेको के हो त भन्दा ह्याबिट भनेको त भर्खरै मात्रै भएको हुँदैन, पास्ट टेन्सदेखि नै आउँदै गरेको हुन्छ, तर अहिले पनि हुन्छ भन्ने भएन। त्यस्तो कुरालाई जनाउन देखाउनलाई चाहिँ प्रयोग हुन्छ, अर्थात् ने ने भनेर बुझ्नु भने भइहाल्छ है त। फाच्चिम छ फाच्चिम छैन नुन नै प्रयोग गर्नु पर्यो। अब उदाहरण हेरेपछि सजिलै बुझिन्छ है त। गाले भन्छ अत्तन उम्सिगुल छोआ हेयो, कस्तो खानालाई मन पराउनुहुन्छ भनेर सोध्दैछ। छेगा छोआ आनुन उम्सिगुन फुलकोगी हेयो, मैले मन पराउने खाना चाहिँ फुलकोगी हो भनेर भन्यो। फुलकोगीलाई चाहिँ मैले मन पराउँछु भन्दैछ होइन, प्रेजेन्ट टेन्समै छ है त। अब यसले चाहिँ उम्सिक छ नि, छोआ आला भनेको त मन पराउनु भन्ने भयो, यो के हो त? विशेषण हो नि त। विशेषणसँग टाँसिएर आयो, तर पछाडिको उम्सिक नाउनलाई चाहिँ अलिकति वर्णन गर्नको लागि प्रयोग गरेको भनेर परिभाषा गरे पनि तपाईँले टेन्सकै रूपमा बुझ्नुभयो भने पनि फरक पर्दैन है त। दुइटैलाई एकैचोटि जोडेरै बुझे पनि हुन्छ। छैसुन सिगा नुगु हेयो, छैसुनजी चाहिँ को हो भनेर सोध्दैछ। छ चोगेछ मुरुल मासिनुन सारामी छैसुन सी हेयो। ऊ त्यो साइडमा पानी पिउने मान्छे छैसुनजी हो, पानी पिउने होइन, पिउने ने भयो होइन, यहाँ पनि ने नै लगाउन सकिन्छ। अब पिइरहेको भन्न पनि पाइयो, तर हामीले यो ग्रामरलाई ठ्याक्कै नबिर्सियोस् भनेर चाहिँ यसलाई अलिकति टाइटली नुनलाई ने नै लगाउने कोसिस गरियो भने चाहिँ बिग्रिँदैन भन्ने अर्थले मैले तपाईँहरूलाई भन्दा चाहिँ ने भने, तर पिउँदै गरेको पिइरहेको भन्न पनि पाइयो, वर्तमान कालमा भइराखेको काम होइन। त्यस्तै गाले भन्दैछ आनाइसु सिगा नुगु हेयो, फेरि आनाइसुजी को हो भनेर सोध्यो। छ कि एस सोनुल सिन्नुन सारामी आनाइसु सी हेयो, सित्नुन नभनेर सिन्नुन भन्नुपर्छ है त, सिन्नुन सारामी आनाइसुजी हो भनेर भन्दैछ। हात पखाल्दै गर्ने मान्छे अथवा पखाल्ने मान्छे होइन, पखाल्ने धुने मान्छे। त्यस्तै अर्कोमा गाले भन्छ इरिङसिगा नुगु हेयो, इरिङजी को हो भनेर सोद्धा उम्सिगुल थाम्नुन सारामी इरिङसी हेयो। खानालाई चाहिँ थाम्दा भनेको राख्ने भर्ने भन्ने, जस्तो कुनै एउटा प्लेटमा खाना राख्ने कुरालाई थाम्दा भनिन्छ होइन, खानालाई राख्ने मान्छे चाहिँ इरिङजी हो भनेर भन्न सकिने भयो। अब अर्को ग्रामर छ नुन्दे उन्दे र नदे भन्ने छ है त। नुन्दे प्राय गरेर यसले नुन्दे नै बढी राख्छ हेडलाइनमा चाहिँ, मैले तिनटै राखेको छु। यसको अर्थ के हो भन्दाखेरि यो कारणको रूपमा पनि आउँछ, एउटा कारण देखाउनको लागि, प्लस अर्को के हुन्छ भन्दा कुनै कुरालाई चाहिँ विरोध गर्न है त, विरोध गर्ने छ तर, तर भन्ने अर्थमा, एउटा तर भन्ने अर्थमा आउँछ भने एउटा कारण भएकाले भन्ने अर्थमा, दुइटै कन्डिसनमा प्रयोग गर्न सकिन्छ। त्यो सेन्टेन्सले कस्तो भाव बोकेको छ त्यही अनुसार हामीले अर्थ लाउनुपर्छ है त। यो नुन्देलाई चाहिँ यो क्रियापदसँग पनि प्रयोग भयो, विशेषणसँग पनि प्रयोग भयो। तर अनि त्यसो भए यो सबै कुरा हुन्छ, तर के त प्रसङ्ग के छ त्यो अनुसार हुन्छ है त। जस्तै क्रियापद वा विशेषणसँग जोडेर पछाडि आउने कुराको पृष्ठभूमि होइन, ब्याकग्राउन्ड, अवस्था, अहिलेको सिचुएसन के छ, कारण, रिजन वा विरोध देखाउनको लागि प्रयोग गरिन्छ। अर्थात् तर अनि त्यसो भए यो सबै कुरामा प्रयोग हुन्छ। शर्त यो हो कि त्यो सेन्टेन्सले के भन्न खोजेको छ त्यसको बहावलाई चाहिँ हामीले बुझ्नु पर्यो, अनि त्यही अनुसारको अर्थ लाउन पाइयो। अब यसमा पनि फरक कुरा के छ भन्दा नुन्दे कति बेला लाग्छ, उन्दे र नदे कति बेला लाग्छ भन्ने कुरा छ। यदि ह्यङयङसा विशेषण भयो भने चाहिँ फाच्छिम हुँदा उन्दे प्रयोग गर्नु पर्यो, फाच्छिम नहुँदा नदे प्रयोग गर्नु पर्यो है त। र भव छ भने चाहिँ फाच्छिम होस् कि नहोस् नुन्दे प्रयोग गर्ने। र धेरै जसो कन्डिसनमा भवमा चाहिँ नुन्दे प्रयोग हुन्छ है त, धेरै म्याक्सिमम केसमा होइन, सबै 100% चाहिँ होइन, धेरै केसमा नुन्दे प्रयोग हुन्छ। अब कहिलेकाहीँ यो विशेषणसँग लाग्ने हो कि भवसँग लाग्ने हो जस्तो लाग्यो, छुट्याउन गाह्रो भयो भने नुन्दे प्रयोग भएको छ भने त्यो के हो त भन्दा भव हो, क्रियापद हो भन्ने बुझ्नु पर्यो। अथवा विशेषण छ भने नुन्दे चाहिँ लाग्दैन, उन्दे अथवा नदे लाग्छ भन्ने कुरा ख्याल गर्नुभयो भने भइहाल्छ है त। अब उदाहरणमा गाले के भन्छ त भन्दा अदिएयो कहाँ हो, होए आजिक आउनुभयो, किन अहिलेसम्म आउनुहुन्न भनेर सोध्दैछ।
फसुरुल खिदारी नन्दे फसुका आन्वायो। बसलाई पर्खिन्छु तर बस आउँदैन। अब बसलाई पर्खिएकाले बस आउँदैन भन्न त पाइएन, यहाँ कारण भन्न पाइएन होइन। अब यही कुरा कारणको रूपमा पनि आउन चाहिँ सक्छ, तर यस्तो बेलामा के भयो त, बसलाई पर्खिएकाले बस नआएको त होइन, बसलाई पर्खन्छु तर बस आउँदैन भनेर यसरी प्रयोग गर्न सक्छ। अब हामीले पहिला इपिएस अलिक पहिला पहिला पढेको पछिको साथीहरूले त के गर्नुभयो होइन, पहिला पहिला चाहिँ नुन्दे भनेको कारणै मात्रै पढेको थियौँ है त हामीले, तर यसको चाहिँ अर्थ तर भन्ने पनि हुँदो रहेछ है त। 죄송하지만 이 근처에 은행이 있어요? Excuse me भन्न खोजे होइन, माफ गर्नुहोस् अथवा एक्सक्युज मी को अर्थ हो है त। यो छेउछाउमा चाहिँ ब्याङ्क छ भनेर सोध्यो, यो नयाँ मान्छेलाई सोद्धा प्रायः यसरी प्रयोग गरिन्छ। सिछङ यफे नुन्दे यगिएस खाक्का भयो। सिछङ होइन, सिछङको यो सिछङ भने सिटी हल है त, नगरपालिकाको कार्यालय भने पनि भयो। यसको छेउमा भएकाले यहाँदेखि नजिकै छ। अब यसमा चाहिँ कारण भन्न पनि सकियो भएकाले। अब त्यस कारण नभनेर के त, सिटी हलको छेउमा छ अनि यहाँबाट नजिक छ, यस्तो कन्डिसनमा पनि प्रयोग गर्न चाहिँ सकिन्छ है त। अब अहिलेको कन्डिसन के भयो भन्दा यो मान्छे चाहिँ अहिले सिछङको छेउमा रहेछ। सिछङको छेउमा भएको कारणले गर्दा नि यहाँबाट नजिक भयो नि त होइन। यसरी हामीले कारण दुईटा कुरामा मात्रै फोकस गर्यौँ भने हुन्छ, एउटा कारण अनि अर्को चाहिँ तर भन्ने अर्थ। दुईटालाई फोकस गरियो भने बिग्रिँदैन है त काहीँ पनि। नाल्सीगा छौन्दे खाच्छी उन्दोङ हल्कायो, मौसम सफा भएकाले सँगै व्यायाम गरौँ त भन्यो। अब यहाँ के हो त, व्यायाम गर्नलाई मौसम सफा भएको कारणको जस्तो रूपमा आयो होइन, यहाँ चाहिँ अब फेरि कारणको रूपमा आयो नै छो आयो। हजुर राम्रो छ। खाच्छी यङमा फोर खाल्कायो, सँगै चलचित्र हेर्न जाउँ त भनेर सोध्दैछ। मियाने हो सिगानी अम्नुन्दे हो, माफ गर्नुहोस् सिगान समय छैन अनि भनेर भन्न पनि सकियो है त। अन्तिममा पनि प्रयोग गर्न पाइयो, समय नभएकाले हो भन्न पनि पाइयो होइन। के त यहाँ जानको लागि अहिले समय छैन नि त होइन, कारण के भयो त, समय नभएकाले हो भन्न पनि पाइन्छ है त। अब अहिलेको लागि कारणकै रूपमा तर भन्दा पनि कारणकै रूपमा आयो भनेर बुझ्नु पर्यो है त। अब अर्को छ हाम्रो क्रियापद र विशेषण दुइटैमा लाग्ने खित्ते मुने होइन, कारणले हो। धेरै कारण मध्येमा एउटा कारण खित्ते मुने हो। अब यो चाहिँ प्रायः जसो हामीले अलिकति उच्च तरिकाले थोरै फर्मल हिसाबमा बोल्दाखेरि बढी प्रयोग गरिन्छ भनेर बुझ्दा पनि हुन्छ। यो कारण मध्येको एउटा हो है त। क्रियापद वा विशेषणसँग जोडेर अगाडिको कुरा पछाडिको कुराको कारण देखाउँदा प्रयोग गरिन्छ। अगाडिको कुरा चाहिँ पछाडि हुने कुराको कारण, पछाडि र अगाडि के हो त भन्दा जुन ठाउँमा यो ग्रामर युज हुन्छ त्यो ग्रामर युज हुनुभन्दा अगाडिपट्टिको कुरालाई अगाडिको भन्ने भयो, त्यो ग्रामर युज भएपछि पछाडिको कुरालाई पछाडिको भन्ने भयो। के भयो त भन्दा अगाडिको कुरा चाहिँ पछाडिको कुराको कारण हुँदा देखाउने हो त, अर्थात् कारण भएकाले भन्ने अर्थमा प्रयोग हुन्छ। फाच्चिम होस् कि नहोस् खित्ते भन्ने नै प्रयोग गर्नु पर्यो। अब गालै भन्दैछ लामेनुल छाजु मगयो, रामेन चाहिँ बारम्बार खानुहुन्छ भनेर सोध्दैछ है त। ने सागो मासिक कित्ते मुने छाजु मगयो, सस्तो र मिठो भएका कारणले बारम्बार खान्छु। अब के हो त, बारम्बार खानेको कारण चाहिँ के रहेछ त, अगाडिको कुरा सस्तो र मिठो भएकाले रहेछ होइन। यसरी प्रयोग गर्न सकिन्छ। वे छियाछरुल थायो, किन छियाछल चढ्नुहुन्छ भनेर सोध्दैछ। छियाछरी फसु फोदा पारुगित्ते मुने छियाछरुल थायो। छियाछल होइन, मेट्रो चाहिँ बसभन्दा छिटो भएका कारणले छियाछललाई चढ्छु। अब यो चढ्ने कारण के भयो त, बसभन्दा छिटो भएको कारणले, अगाडिको कुराको कारणले पछाडिको काम गर्दो रहेछ यसले, यसरी बुझ्नु पर्यो है त। हु कफी सोबुन 분위기가 좋기 때문에 손님이 많아요। त्यो कफी सप चाहिँ 분위기 भनेको माहौल है त, वातावरण कस्तो भन्दा माहौल, माहौल चाहिँ राम्रो भएको कारणले ग्राहकहरू धेरै छन्। छेसुन सिगा नोरेरुल छारहागी 때문에 인기가 많아요। छेसुनजीले गीतलाई राम्रो गाउने भएकाले लोकप्रियता धेरै छ। अब लोकप्रियता धेरै हुनुको कारण के रहेछ त, उसले गीत राम्रो गाउँदो रहेछ है त। 부모님이 한국에 오시기 때문에 주말에 못 만나요। अब मोत मान्नायो नभनेर सधैँ पछाडि म आयो भने नभन्नुपर्छ, मन मान्नायो, भेट्न सक्दिनँ भनेर भन्दैछ। मैले अस्ति पनि भने मोत र आनको फरक है त। आन भनेको जानी जानी नगर्ने जस्तो हुन्छ, मोतमा चाहिँ के त, कि त सम्भावना नहुने कि चाहिँ क्षमता नहुने कन्डिसनमा प्रयोग हुने भएको भएर साधारण बोलीचालीमा हामीले मोत प्रयोग गर्नु चाहिँ बेटर हुन्छ है त आन भन्दाखेरि। सागो छोउन मुलगनी मान कित्ते मुने सिजाङे छाजु खायो। सस्तो र राम्रो सामान धेरै भएको कारणले बजारमा जान्छु भनेर भन्छ। ओके, हाम्रो कुलदीप शर्माजी है त ह्यान्ड रेज गर्नुभएको रहेछ, अनम्युट गर्न सक्नुहुन्छ।
सर, यो आन र मोत सँगसँगै एक्चुली जिमालाई पनि प्रयोग गर्ने भनिदिनु भयो भने सजिलो हुन्थ्यो। यो जिमा भन्ने चाहिँ नि नेगेटिभ।
जिमान।
हजुर, जिमा भन्छ नि, जिमा।
हाजी मा। अब यो जिमा भनेको त फेरि अर्कै ग्रामर भयो नि त होइन, यो नेगेटिभ बनाउने ग्रामरै हो, नगर भन्ने भएन। यसमा त्यस्तो यो कम्पेयर गर्ने खालको छैन है त। जस्तो हाजी मासे हो भन्छ होइन, जी मासे हो, यो त नेगेटिभ बनाउने ग्रामरै भएको भएर यो मोत र आनसँग यसको कम्पेयर गर्नु पर्दैन है त। नगर्नुहोस्, नखानुहोस्। प्रायः जसो के त भन्दा आदेश केही सुझाव दिँदाखेरि प्रयोग गरिने भयो, तर यो भनेको चाहिँ के त आफैले भन्दाखेरि हो नि त। जस्तो मैले केही कुरा कसैलाई भन्दैछु भनेदेखि त्यस्तो बेलामा प्रयोग गरिन्छ। अनि हामीले चाहिँ मुखैमा आन झुन्डिएको भएर आन लगाएर नेगेटिभ बनाउँछौँ। आन लगाएर नेगेटिभ बनाउनु भन्दा मोत लगाएर नेगेटिभ बनायो भने अलिक राम्रो हुन्छ भन्ने कुरा मात्रै हो है त। यो जिमा से हो होइन, जिमा भनेको चाहिँ नेगेटिभ बनाउने हो, तर के त त्योदेखि पछाडि उसले आदेश अथवा अनुरोध केही न केही गरे हुन्छ नि त, त्यो कारणले फरक छ है त। ओके, अब अर्को ग्रामर छ है त, विशेषणसँग लाग्ने गे है त, ने गरी। अब यसलाई मात्रै भन्दा त खे भनिन्छ होइन। अब यो खे भनौँ भने जस्तो हामीले यो खे भन्दा कुकुर हुन्छ होइन, कुकुर अथवा गोटा गोटा। अब यो खे भनेको चाहिँ फेरि गङ्गटो है त, गङ्गटो, गङ्गटो होइन। गे ग्रामरको रूपमा नआएर गे मात्रै छ भनेदेखि त्यो गङ्गटो पनि हुन्छ है त। अब यो चाहिँ के त भन्दा ने गरी सँग रूपमा भन्ने अर्थमा प्रयोग हुन्छ। यो चाहिँ विशेषणसँग प्रयोग गरिने भयो। विशेषणसँग जोडेर पछाडि आउने क्रियाको तरिका, अवस्था वा स्तर देखाउन प्रयोग गरिन्छ, अर्थात् डट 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 गरी सँग रूपमा भन्ने अर्थमा प्रयोग हुन्छ। फाचिम होस् कि नहोस् यो खे नै प्रयोग गर्ने है त। अब उदाहरण हेरेपछि मात्रै थाहा हुन्छ होइन। मरिरुल अतक्के हे थुरिल्कायो, कपाललाई चाहिँ कसो गरिदिउँ होइन, कसरी काटिदिउँ भनेर सोध्दैछ। नाल्सिका थौनिका चोम चाल्के चाल्ला जुसेयो, मौसम चाहिँ गर्मी भएकाले केही छोटो गरी, छोटो गरी होइन अथवा छोटो हुने गरी ने गरी काटिदिनुहोस् भनेर भन्दैछ। छुमारे अन्जे इरनायो, सप्तान्तमा कहिले उठ्नुहुन्छ भनेर सोध्दैछ। छनन छुमारे फोथौ नुत्के इरनायो, म चाहिँ सप्तान्तमा साधारणतया ढिलो गरी उठ्छु होइन अथवा ढिलो उठ्छु भन्ने भयो त। उम्मागुल अतक्के थुरयो, सङ्गीत चाहिँ कसरी सुन्नुहुन्छ भनेर सोध्दैछ। छनन उम्मागुल खुगे थुरयो, म चाहिँ सङ्गीतलाई ठुलो गरी सुन्छु होइन, ठुलो आवाजमा सुन्छु भन्ने भयो, ठुलो गरी अथवा ठुलो हुने गरी सुन्छु। खफिरुल अतक्के मास्यायो, कफी कसरी पिउनुहुन्छ भन्दा छनन खफिरुल खालके मास्यायो, म चाहिँ कफीलाई गुलियो हुने गरी पिउँछु, पिउँछु है त, गुलियो हुने गरी अथवा गुलियो गरी पिउँछु भन्ने। अब अर्को छ भवसँग है त, क्रियापदसँग उमेन्छ र मेन्छ भन्ने छ। यो फाचिम हुँदा उमेन्छ, फाचिम छैन भने मेन्छ, गर्दै सँगसँगै होइन, केही काम गर्दै अर्को पनि काम गर्ने कन्डिसनमा प्रयोग गरिन्छ। त्यति हो, एकदम सिम्पल छ है त। दुई वा दुईभन्दा बढी काम एकै समयमा भइरहेको देखाउन क्रियापदसँग जोडेर प्रयोग गरिन्छ, अर्थात् गर्दै सँगसँगै भन्ने अर्थमा प्रयोग हुन्छ। फाचिम छ उमेन्छ, फाचिम छैन मेन्छ प्रयोग गर्नु पर्यो। अझै छिङ्गुरुल छोदे हेस म हेसयो, हिजो साथीलाई निमन्त्रणा गरेर के गर्नुभयो भनेर सोधेको छ। होयाङ उम्सिगुल मगुमेन्छ इयागिरुल हेसयो, गाउँको खानालाई खाँदै कुराकानी गरे भनेर भन्यो भने चाहिँ के भयो त, खाना पनि खाँदैछ कुराकानी पनि गर्दैछ, दुईटा काम सँगसँगै गर्दैछ होइन, त्यस्तो कन्डिसनमा प्रयोग गर्नु पर्यो। अझै पाम फोरुम तारी तनुन्दे फास्सयो, अब यहाँ अझै छ होइन, अझै खासमा अझै हो नि त, अझै भनेको हिजो। अब यो सकिन आयो त भन्दा अजेत मात्रै खोज्यौँ भने यसको अर्थ छैन। यो के हो भन्दा दुईटा नामपदलाई जोड्दाखेरि बिचमा स झुन्ड्याउने चलन छ है त। अजय र फाम, फाम भनेको पनि नामपद हो, अजय भनेको नामपद हो। अब दुईटा कुरालाई एकै ठाउँ जोडेर लेख्नु पर्यो भने तल स झुन्ड्याइदिने, जोडिदिने, अजय पाम भयो होइन। हिजो राति फोरुमताल भनेको पूर्ण चन्द्रमा है त, पूर्णिमाको चन्द्रमा भन्न सकिन्छ। तदा भनेको के हो त? यो चाहिँ उदाउनु भन्ने भयो। उदयकाले हेर्नुभयो, अब यो त्यही अघि हामीले पढेको नुन्दे आयो, यसमा चाहिँ कारण भयो फेरि होइन। हेर्नुभयो भनेर सोध्दैछ। ने हाङ्गुक सिङ्गु आगो खाच्छी फोरुम तारुल फोमेन्छ सोवनुल फिरसयो। हजुर कोरियन साथीसँग सँगै पूर्ण चन्द्रमालाई हेर्दै सोवनुल फिरसयो भनेको मनोकाङ्क्षालाई चाहिँ मागे भन्ने भयो है त। छनन उम्मागुल थुरु मेन्छ होङ्गु आनुन गसुल छुवाहे हो। म चाहिँ सङ्गीतलाई सुन्दै अध्ययन गर्ने कुरालाई मन पराउँछु। मेन्छ भयो होइन। के भयो त? सङ्गीत सुन्यो अनि अध्ययन पनि सँगसँगै गर्यो। धेरैजनाले यस्तो तरिकाले पढ्ने पनि गरिन्छ, मुड ठिक हुन्छ नि त होइन। छनन हाङ्गुक होएसा हेसा इरामेन्छ हाङ्गुगदो फ्यौगु इसयो। म चाहिँ कोरियन कम्पनीमा काम गर्दै कोरियन भाषा पनि सिक्दैछु, दुईटा कुरा एकैचोटि। छनन थिबिरुल फोमेन्छ फाबुल मगयो। म चाहिँ टिभी हेर्दै भात खान्छु। छनन उम्मागुल थुरु मेन्छ उन्दोङे हो। म चाहिँ सङ्गीत सुन्दै व्यायाम गर्छु भन्ने हो। दुईटा कुरा एकैचोटि यसरी गर्दाखेरि प्रयोग गरिने भयो, यति मात्रै हो है त। मिस्टर पुरिनी माल्सी मासे हो।
हजुर सर, यो दागा भन्ने छ नि एउटा,
हजुर। दागा भन्ने छुट्टै ग्रामर हो, पछि आउँछ है त, छ।
छुट्टै आउँछ सर।
दागा भनेको के हो त भन्दा कुनै काम गर्दा गर्दै त्यो काम रोकिएर अर्को कुरामा चेन्ज हुनु, जस्तै इरादाका थाछ्यासयो, काम गर्दा गर्दै चोट लाग्यो होइन, आउँछ है त।
हजुर हजुर हजुर।
यो दागाको ग्रामर पढ्न बाँकी नै छ है त।
ए हस् हस् हस्।
हुन्छ ल, हामी लगभग तपाईँ सोचेका जति सबै ग्रामर पढ्छौँ, चिन्ता नलिनु है त।
हस् सर हस्।
ल अब त्यस पछाडि अर्को छ क्रियापदसँगै उन अथवा न्यून जगी इत्ता अथवा अप्ता, दुइटै कुरा हुन्छ है त। यहाँ इत्ता मात्रै हेडलाइन भए पनि इत्ता अप्ता दुइटै प्रयोग गर्न सकिन्छ। कुनै कुरा गरेको अनुभव छ भने इत्ता, छैन भने अप्ता हुन्छ, त्यति मात्रै हो। यसको के त गरेको अनुभव छ भन्ने भयो, अप्ता लायो होइन, छ कि अप्ता भनौँ भने चाहिँ गरेको अनुभव छैन भन्ने भयो। यो पनि सँगसँगै हामीले सिक्दा हुन्छ है त। अप्ता भनौँ भने त्यति मात्रै फरक छ है त। गरेको अनुभव छ अथवा गरेको छु भन्ने अर्थमा प्रयोग हुने भयो। विगतमा भएको अनुभव वा घटना बताउँदा क्रियापदसँग जोडेर प्रयोग गरिन्छ, अर्थात् गरेको अनुभव छ, गरेको छु भन्ने अर्थमा प्रयोग गरिन्छ। अब फाच्छिम छ भने उनजगी इत्ता, फाच्छिम छैन भने न्यूनजगी इत्ता प्रयोग गर्नु पर्यो। गाले भन्छ मियोसी फिबिम्पाप मगो फास्सायो, मियोजी फिबिम्पाप खाइ हेर्नुभयो भनेर सोध्दैछ। ने मगुन जगी इसयो, हजुर खाएको अनुभव छ। अब के मक्तामा फाच्छिम थियो, उन जगी इत्ता लगाइयो होइन, त्यति मात्रै त हो। हाङ्गुगेछ सिल्सु हान जगी इसयो, कोरियामा गल्ती गरेको अनुभव छ। सिल्सु आधा गल्ती गर्नु, आधाको दा हटाउने बित्तिकै के हो त हा बाँकी रह्यो। हादामा चाहिँ अब हामा चाहिँ फाच्छिम नभएको कारणले न तल थप्यो, गल्ती गरेको अनुभव छ भनेर सोध्दैछ। ने थेक्सिरुल थागो छालमुन मारेछ थारुन खोसे खासयो, ट्याक्सीमा चढेर गलत भनेर चाहिँ अर्को ठाउँमा गएँ, खुत्ते नमो थाङवाङ हेस्सयो। त्यो बेलामा एकदमै आत्तिएँ, छक्क परे आत्तिएँ भन्ने हुन्छ है त। त्यस्तै अर्को छ हान्गुक कुमसिगुल मान्दुन जगी इसयो, कोरियाको खानालाई बनाएको अनुभव छ भनेर सोद्धाखेरि ने खाल्बी चिमुल मान्दुन जगी इसयो, हजुर खाल्बी चिमलाई चाहिँ बनाएको अनुभव छ। छोगुम चाचिमान मासिक्के मगसयो, अलिकति चर्को भए तापनि मिठो गरी खाएँ। खुरेछ खिबुनी छोवासयो, त्यसैले मुड चाहिँ ठिक भयो। छनुन खाबाङुल इर बरिन जगी इसयो, मैले चाहिँ झोला हराएको अनुभव छ। खोदुङ हाक्यो तेनुन हामुल सेवा खोङ्गुहान जगी इसयो, मैले चाहिँ के त खोदुङ हाक्यो, खोदुङ हाक्यो भनेको मापी है त, मापी। जस्तो कोरियामा चाहिँ के के हुन्छ त, एउटा अरिनी छिप, अरिनी छिप यो चाहिँ जन्मेदेखि 5 वर्षको बच्चासम्मको लागि चाहिँ पालन पोषण गर्ने, पढाउने होइन, पालन पोषण गर्ने ठाउँ। त्यस पछाडि अर्को युछिवन, युछिवन भनेको चाहिँ 3 वर्षदेखि 5 वर्षसम्मको बच्चाहरूलाई हेरचाह पनि गर्ने, साथसाथै अलिअलि केही कुरा सिकाउने पनि ठाउँ, पढाउने चाहिँ होइन खासै है त, अलिअलि केही केही कुरा सिकाउँछ। त्यस पछाडि छोदुङ हाक्यो। यो छोदुङ हाक्यो भनेको चाहिँ 1 कक्षादेखि 6 कक्षासम्मको पढाइ, प्राथमिक तह भनेर भन्छ। अब यसमा जानको लागि चाहिँ के गर्नु पर्यो त? 6 वर्ष पुरा हुनु पर्यो है त। कोरिया हाम्रो नेपालको हिसाबले 6 वर्ष पुरा भएपछि छोदुङ हाक्योमा इप्फा खाल्छु इसुनिदा। त्यस पछाडि छुङ हाक्यो हुन्छ। छुङ हाक्यो भनेको चाहिँ 7 देखि 7, 8 र 9 पढ्ने है त, 3 कक्षा हैन। यो चाहिँ निम्न माध्यमिक भयो। अनि त्यस पछाडि खोदुङ हाक्यो हुन्छ। खोदुङ हाक्यो भनेको चाहिँ 10, 11 र 12 माध्यमिक तह भयो है त। अब त्यस पछाडि थेहाक्यो हुन्छ। थेहाक्यो भनेको चाहिँ ब्याचलर लेभल पढ्ने हैन। साधारणतया अहिले 4 वर्ष ब्याचलर कोर्स हुन्छ। अब कुनै कुनै विषयको गम्भीरताको आधारमा 3 वर्ष अथवा 2 वर्ष पनि हुनसक्छ, तर साधारणतया 4 वर्ष हुन्छ। अब यो ब्याचलर गरिसके पछाडि अब हामीले मास्टर र पिएचडी गर्नु पर्यो भने चाहिँ त्यसलाई चाहिँ थे हागवन भनेर भन्छ। यसमा चाहिँ मास्टर डिग्री र पिएचडी गर्नु पर्यो हैन। यसरी शिक्षाको प्रणाली चाहिँ यो किसिमको छ कोरियामा। अब यहाँ तपाईँहरूलाई किन सम्झाएको भन्दा यो आवश्यक हुन्छ है त, एक्जाममा म्याक्सिमम सोध्छ, तपाईँहरूलाई बारम्बार मैले सम्झाउँछु है त। ल यो सजिलो पनि छ है त। अरिनिचिप, युचिवन, छोदुङ हाक्यो, छुङ हाक्यो, खोदुङ हाक्यो, थेहाक्यो र थेहाक्वन, यसरी छ। ल अब यसले के भन्नु त, माध्यमिक विद्यालयको बेलामा रातलाई चाहिँ पुरै सेउदा भनेको उभ्याउनु भन्ने टाइपको भयो होइन। अब यो चाहिँ सेवस भनेपछि के भयो, रातभरि जागराम बसेर अध्ययन गरेको अनुभव छ भनेर भन्नु है त। त्यस्तै अर्को छ फादातकाए खान जगी इस्सयो, समुद्र किनारमा चाहिँ गएको अनुभव छ। हुन्जा यहेङुल तनान जगी इस्सयो, तनादा भनेको छुट्नु होइन, एक्लै यात्रामा छुटेको अनुभव छ भनेर यसरी भनेको छ है त। अब अर्को छ है त हाम्रो 24 नम्बरमा क्रियापद र विशेषणसँगै प्रयोग हुन्छ नुन फ्यनिदा अथवा उन नफ्यनिदा। अब यसरी आउने बित्तिकै यो नुन फ्यनिदा भवसँग लाग्छ भन्ने बुझ्न सकिन्छ। उन र नफ्यनिदा चाहिँ विशेषणसँग लाग्छ। यो चाहिँ के हो भन्दा गर्ने बानी अथवा केही कुरा प्रति झुकाव भन्ने हुन्छ है त। जस्तो नर्मल्ली हामीले केही कुरा गरिरहन्छौँ ह्याबिटको रूपमा भनेदेखि त्यस्तो बेलामा फ्यनादा प्रयोग गर्न पाइयो, फ्यनिदा। र केही कुराप्रति झुकाव छ होइन, जस्तो हामी अस्ति अर्जेन्टिनाको टिम सपोर्ट गर्ने धेरै थियौँ नि होइन, त्यस्तो सपोर्ट गर्ने झुकाव त्यतातिर राख्ने कुरामा पनि फ्यनिदा प्रयोग गर्न सकिन्छ है त। कुनै काम वा अवस्था सामान्यतया कस्तो प्रकारको हुन्छ भन्ने बताउँदा प्रयोग गरिन्छ, अर्थात् गर्ने बानी छ, तिरको मानिन्छ, गर्ने खालको हो, जस्तो छ भन्ने अर्थमा प्रयोग हुन्छ। अब यङयङसामा चाहिँ है त विशेषणमा चाहिँ फाच्छिम छ भने उन फेनिदा प्रयोग गर्नु पर्यो, फाच्छिम छैन भने नफेनिदा प्रयोग गर्नु पर्यो। क्रियापदमा चाहिँ फाच्छिम होस् कि नहोस् नुन फेनिदा प्रयोग गर्नु पर्यो, यति मात्रै है त। गाले भन्दैछ हाङ्गुक उम्सिगुल छाल थुसे हो, कोरियाको खानालाई राम्रोसँग खानुहुन्छ भनेर सोध्दैछ होइन। मक्ताको थुसिदा होइन, मक्ताको रेस्पेक्ट फर्म हो भनेर बुझ्नु पर्यो है त। थुसिदामा पनि अयो आयो जोडेर थुसेयो बनाएको है त। ने छन् हाङ्गुक उम्सिगुल छाल मङ्नुन फेनिए हो, हजुर म चाहिँ कोरियाको खानालाई राम्रोसँग खाने पक्षको हो अथवा राम्रोसँग खाने खालको हो भन्न सकिने भयो। ह्याबिटको कुरा जस्तो देखियो यहाँ चाहिँ है त। खेसुक्सा फाङे खा फास्सयो खयो, होस्टलको कोठामा गई हेर्नुभयो ठुलो छ भनेर सोध्दैछ। ने छिनानबन फाङबोदा खुन फेनिए हो, हजुर गत पटकको कोठाभन्दा ठुलो जस्तो छ भन्न यसरी सकिन्छ। त्यस्तै उन्दोङुल छाजु हानुन फेनिए हो, एक्सर्साइज चाहिँ बारम्बार गर्ने खालको हो अथवा पक्षको हो भनेर सोध्न सकिने भयो। अनि हो भएसा इरी फाप्पास खै आन हानुन फेनिए हो, होइन नि कम्पनीको काम चाहिँ व्यस्त भएर, खै भनेको लगभग है त। यो कस्तो हाङसाङ भनौँ भने सधैँ होइन, हाङसाङ। खाकुम कहिलेकाहीँ, छुरो साधारणतया, खै भनेको लगभग। यो हाङसाङ भनौँ भने चाहिँ डेली गर्दो रहेछ भन्ने भयो होइन। खाकुम भन्दाखेरि कहिलेकाहीँ गर्ने, हैन, कहिलेकाहीँ गर्ने भन्ने हो। जस्तो मानिलिउँ हाङसाङ भनेको डेली गर्दो रहेछ अथवा हप्तामा 5 दिन गर्यो भने हाङसाङ हुने भयो। खाकुम भनेको चाहिँ यसो महिनामा 2-3 चोटि गर्ने हैन, त्यस्तो किसिमको। अब छुरो भनेको प्राय गर्छु भनेको हप्तामा एकताल जति चाहिँ गर्ने भन्ने हो। तर यो खै भनेको चाहिँ लगभग अर्थात् महिनामा एक दिन पनि नहुने किसिमको होइन, 2 महिनामा एक दिन भनेको यो लगभग नगरे जस्तो भयो नि त। हो, यस्तो कन्डिसनमा लगभग भन्ने अर्थ लाग्छ है त खैले। खै आन हानुन फेनि हो, लगभग नगर्ने, पुरै नगर्ने चाहिँ होइन। अब छन्य, छन्य भनौँ भने बिल्कुलै जिरो, यो चाहिँ कहिले गर्दै गर्दैन भन्ने भयो। तर खैले चाहिँ कहिले काहीँ चाहिँ गर्दो रहेछ, तर धेरै समयको ग्यापमा एकताल एकताल गर्दो रहेछ भन्ने अर्थ राख्छ है त। जिरो गर्दै नगर्ने चाहिँ होइन। इन्सु थन्थु उम्सिगुल छाजु मङ्नुन फेनियो, इन्स्ट्यान्ट खानालाई चाहिँ बारम्बार खाने पक्षको हो अथवा खाने बानी छ। त्यस्तै सुरुल खै आन मासिनुन फेनियो, रक्सीलाई चाहिँ लगभग नखाने पक्षको हो। अर्थात् के भयो त, महिनामा एकताल एकताल साथीसँग भेट्दा खाने जस्तो देखियो, खाँदै नखाने छन्य आन मङ्नुन फेनि चाहिँ होइन होइन। छिङ्गुरुल छाजु मान्नान फेनियो, साथीलाई चाहिँ बारम्बार भेट्ने पक्षको हो। खोयाङ छिङ्गुना खाजो घेगे छाजु छन्वा हानुन फेनियो, गाउँको साथी अथवा परिवारलाई चाहिँ बारम्बार फोन गर्ने पक्षको हो, अर्थात् फोन गर्ने बानी छ भन्ने भयो त। त्यसपछि अर्को छ है त, क्रियापदसँगै उर्यगो हादा अथवा र्यगो हादा ने विचार गर्नु होइन, डट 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 गर्न खोज्नु भन्ने अर्थ हुन्छ। क्रियापदसँग मात्रै लाग्छ। कुनै काम गर्ने मन, योजना वा उद्देश्य हुँदा क्रियापदसँग जोडेर प्रयोग गरिन्छ। अर्थात् डट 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 गर्न खोज्नु, गर्ने सोचमा हुनु, गर्ने विचार गर्नु, गर्न लाग्नु भन्ने त्यो किसिमको अर्थमा प्रयोग हुन्छ। फाच्चिम छ उर्यगो हादा, फाच्चिम छैन र्यगो हादा प्रयोग गर्नु पर्यो। उदाहरणमा गाले भन्छ नुगु हान्थे फ्यन्जिरुल सूर्यगो हो, कसलाई होइन, हान्थे एगे, एगे हान्थे के, एगे हान्थे भनेको नर्मल्ली प्रयोग गरिन्छ होइन, कसलाई भनेर लाई, लाई है त। के भनेको चाहिँ रेस्पेक्ट फर्ममा लाई। अब के छ भनौँ भने के भयो त, बाट अथवा ले। र कहिलेकाहीँ यो हान्थे अनि केलाई पनि बाट हुने खालको कन्डिसनमा बनाएर पनि कहिलेकाहीँ प्रयोग चाहिँ हुन्छ, तर साधारणतया चाहिँ केसले चाहिँ बाट अथवा ले भन्ने अर्थ राख्छ रेस्पेक्ट फर्ममा है त। अब एगे छ हान्थे छ भनौँ भने चाहिँ बाट भन्ने हुन्छ, स थप्यो भने बाट हुन्छ है त। कसलाई चिठी लेख्ने विचार गर्नुहुन्छ भनेर सोध्दैछ। फुमोनिम के सूर्यको हो, बुवा आमालाई होइन, के भनेपछि लाई भन्ने हो, बुवा आमालाई लेख्ने विचार गर्छु। मुवासुल हार्यको हो, के गर्न खोज्दै हुनुहुन्छ त, के गर्ने विचार गर्दै हुनुहुन्छ भन्दाखेरि फिगो नेस छोम सुइर्यको हो, थकित भएर केही आराम गर्ने विचार गर्छु भनेर यसरी प्रयोग गर्न सकिन्छ। 평일에는 시간이 없어요. 그래서 주말에 한국어 수업을 들으려고 해요. 평일 भनेको विकको डेज होइन, मन्डे टु फ्राइडेमा चाहिँ समय छैन, त्यसैले सप्तान्तमा कोरियन भाषाको कक्षालाई लिने विचार गर्छु। अब सुअब हुने बित्तिकै थुत्ता भन्ने हुन्छ है त, सुन्छु भन्ने होइन, कक्षा लिने हाम्रो नेपालीमा लिने भन्ने हुन्छ, उनीहरूले चाहिँ सुन्ने भन्ने प्रयोग गर्छ है त। सुन्ने विचार गर्छु। अब थुत्ताको चाहिँ के भयो त, ल यसरी चेन्ज हुन्छ होइन, थुदुर्यगो हुँदैन, थुरुर्यगो हुन्छ है त। सुन्ने अथवा कक्षा लिने विचार गर्छु। इमेल फोनेर्यगो हो, इमेल पठाउने विचार गर्छु अथवा पठाउन खोज्दैछु भन्ने हो। छिङ्गुरुल मान्नार्यगो हो, साथीलाई भेट्न खोज्दैछु। खोयाङे खात्ता ओर्यगो हो, गाउँमा गएर आउने विचार गर्छु। कोत अमनिए सेङसिनी हो, चाँडै नै आमाको जन्मदिन हो भन्दैछ। सेङसिन भनेको सेङ्गिल, सेङ्गिलको रेस्पेक्ट फर्म हो है त जन्मदिन। खुरेछ सन्मुरुल छुन्बी हार्यको हो, त्यसैले उपहारलाई चाहिँ तयारी गर्ने विचार गर्छु। अब यहाँ अमनीको ठाउँमा मानिलिउँ छिङ्गु भयो भने, छिङ्गु भयो, तपाईँले सेङसिन प्रयोग गर्नु भने गलत हुन्छ है त। कहिलेकाहीँ यस्तै प्रश्न पनि सोधिदिन्छ, सेङसिन हो कि सेङ्गिल राख्ने सोध्न सक्छ क्या। त्यो बेलामा साथी छ भने के गर्नु पर्यो, छिङ्गु छ, अब आफूभन्दा सानो मान्छे छ, आफू समानको मान्छे छ भनेदेखि त्यस्तो बेलामा सेङ्गिलै प्रयोग गर्नु पर्यो। अब रेस्पेक्ट गर्नुपर्ने खालको मान्छे छ भने चाहिँ सेङसिन प्रयोग गर्नु पर्यो। साधारण कुराले पनि कहिलेकाहीँ बिगार्न चाहिँ सक्छ है त। अब यस पछाडि हाम्रो अर्को क्रियापदसँगै प्रयोग हुने आया, अया, हेया, यया। अयो, आयो, हेयो, ययो भने जस्तै यसमा पनि के त आया, अया, हेया, यया, थेदा। अब यो हेडलाइनमा तपाईँलाई ग्रामरले चाहिँ अया थेदा भन्ने नै राखेको हुन्छ होइन, किन भन्दा यो अयावाला, यो अया प्रयोग हुने चाहिँ शब्दहरू धेरै भएको कारणले। अब हामीले चाहिँ सबै डिटेल त पढ्नुपर्छ होइन, नै पर्ने हुने कुनै पनि काम गर्नै पर्ने हुने कन्डिसनमा गर्नै पर्छ, अनिवार्य छ भन्ने अवस्थामा प्रयोग गर्ने ग्रामर हो। कुनै काम गर्नुपर्ने आवश्यकता, कर्तव्य वा जिम्मेवारी हुँदा क्रियापदसँग जोडेर प्रयोग गरिन्छ, अर्थात् नगरी हुँदैन, गर्नै पर्छ भन्ने अर्थमा प्रयोग हुन्छ। आवश्यकता छ, कर्तव्य छ, जिम्मेवारी छ, यति तिनवटा कुरा छ भने अया, आया, हेया, थैदा प्रयोग गर्नु पर्यो। अब यो कसरी हुन्छ भन्दा भिएसटीमा यदि ओ र आ भए आया थैदा प्रयोग गर्नु पर्यो। यदि भर्ब चाहिँ हादामा छ भने हेया थैदा प्रयोग गर्नु पर्यो। यदि भर्ब भिएसटी चाहिँ के त भिएसटीमा फाच्छिम बिनाको इ छ भनेदेखि यया थैदा प्रयोग गर्नु पर्यो। त्योदेखि बाँकी सबैमा अया थैदा प्रयोग हुन्छ। त्यो हिसाबले अया थैदा बढी प्रयोग हुन्छ भनेर बुझ्नु पर्यो। अब उदाहरणमा गाले भन्छ होएसाए मेत्सिकाजी खाया दैयो, कम्पनीमा कति बजीसम्ममा जानै पर्ने हुन्छ भनेर सोध्दैछ। अब यहाँ हेर्नु है त, थैदा हामीले या थैदा प्रयोग गर्यो होइन, आया थैदा प्रयोग गर्यो यहाँ, तर थोयो लेखेको छ होइन। कसरी यो चेन्ज भयो त भन्दाखेरि जस्तो खादा हो नि त, सुरुको भर्ब खादा हो, खादामा दा हटाएपछि हामीले ओ र आ भएको कारणले होइन, भिएसटीमा चाहिँ ओ र आ छ नि त होइन, आ भयो भनेपछि आया थोइदा प्रयोग गर्नु पर्यो। अब यो यसमा जोड्दाखेरि प्लस गर्दाखेरि यदि सँगसँगै एउटै किसिमको भवेल्स छ भने एउटा मात्रै लेखिन्छ। अब के भयो त खाया भयो, खाया थोइदा भयो, जानै पर्ने हुनु भयो। अब जानै पर्ने हुन्छ बनाउनलाई के गर्नु पर्यो त हामीले अयो आयो अथवा बनिदा सुन्दा लगाउनु पर्ने हुन्छ। अब त्यसमा औपचारिक रूपमा भन्दा बनिदा सुन्दा लगाइन्छ, तर अनौपचारिकमा भन्दाखेरि अयो आयो लगाइन्छ। अब यो थेदालाई परिवर्तन गरेर अयो आयो लाउनु पर्यो भने के भयो त, नियम सेम छ, ओ र आ भए आयो अनि त्योदेखि बाहेक हादामा भए हेयो। यदि फाच्छिममा इ छ, सरी भिएसटीमा इ छ तर फाच्छिम बिनाको भनेदेखि ययो, बाँकी सबै कन्डिसनमा अयो प्रयोग हुन्छ। अब त्यो तिनवटा बाहेकको बाँकी कन्डिसन पर्यो यो थोए, यसमा अयो प्रयोग गर्नु पर्यो अयो। अब यो अयो प्रयोग हुँदा के भयो त भन्दा दा त हटिसक्यो हामीले रूप परिवर्तन गर्दा, अब बाँकी रह्यो के त थोएमा अयो यसरी बाँकी रह्यो। अब यो दुईटालाई जोड्नु पर्यो नि, जोड्दाखेरि के भयो त भन्दाखेरि यो जिरो चाहिँ तल आउँदा ङको उच्चारण हुन्छ, अरू ठाउँमा यसको कुनै पनि साउन्ड हुँदैन। यो कति बेला प्रयोग हुन्छ भन्दा भवेल्सलाई कम्प्लिट गर्नको लागि प्रयोग गरिन्छ। अब यो भवेल्स यहाँ टाँसियो भने त कम्प्लिट भयो नि भनेपछि यो गायब हुन्छ, हराउँछ। के भयो त अब थोयो भयो। यसरी चाहिँ बनेको है त। ल कम्पनीमा चाहिँ कति बजीसम्म पुग्नै पर्ने हुन्छ? अब छ भन्न पाइयो होइन, हुनुबाट छ भन्न पाइयो। आहोप्सी काजी खाया दियो, 9 बजेसम्म जानै पर्ने हुन्छ। थोङजाङुल मान्दुर्यमेन अतखे हेया दियो। थोङजाङ भनेको ब्याङ्कको खाता होइन, खातालाई बनाउने हो यदि भने कसरी गर्नुपर्छ अथवा के गर्नुपर्छ भन्ने कुरा सोध्दैछ। मन्ज यी सिन्चङसहरू सुस्यया धोयो। पहिला यो सिन्चङस निवेदन पत्रलाई चाहिँ लेख्नै पर्ने हुन्छ। अब यहाँ स्यया थोइदा प्रयोग भयो होइन, कसरी भन्दा सुधा, सुधा भनेको लेख्नु भन्ने भयो। अब रेस्पेक्ट फर्ममा के हुन्छ त सुसिदा भयो होइन, हामीले उसी सी थपिन्छ नि त, फाचिम भए उसी, फाचिम छैन भने सी थप भने चाहिँ रेस्पेक्ट हुन्छ। त्यही शब्दमा उसी अथवा सी थप्दाखेरि रेस्पेक्ट हुन्छ। अब सुसिदा भयो, अहिले रूप परिवर्तन गर्नु पर्यो भने के भयो त सुसी भयो। सुसीमा यहाँनिर पछाडिपट्टि यो अब के भयो त भिएसटी भयो, यसमा ई छ फाचिम छैन भनेपछि यसमा य या थोइदा प्रयोग गर्नु पर्यो। अनि य या थोइदा प्रयोग गरेर फेरि अयो आयो पछाडि गरेर टुङ्ग्याएको छ, के भयो त सुस्य या थोइदा लेख्नै पर्ने हुन्छ। यस्तो तरिकाले भन्छ है त। लामिनुन मुअसुल हेया धोयो, रामिन चाहिँ के गर्ने पर्ने हुन्छ भनेर सोध्दैछ। थोङजाङुल मान्दुरया धोयो, थोङजाङ होइन पासबुकलाई, ब्याङ्कको खातालाई चाहिँ बनाउनै पर्ने हुन्छ। अब सेलरी चाहिँ कोरियामा के त पासबुकमा ब्याङ्कमा चाहिँ हालिदिने गर्दछन्, त्यो भएपछि बनाउनै पर्छ। अब कर्तव्यको रूपमा, जिम्मेवारीको रूपमा, आवश्यकताको रूपमा तिनवटा कन्डिसन हुँदाखेरि यो प्रयोग गरिन्छ है त। अब त्यस पछाडि 신용카드를 만들 때 신분증이 있어야 돼요। 신용카드 भनेको त क्रेडिट कार्ड होइन, क्रेडिट कार्डलाई बनाउने बेलामा चाहिँ परिचय पत्र हुनै पर्छ। 방이 더러워서 청소를 해야 돼요। कोठा चाहिँ फोहोर भएर सफा गर्नै पर्ने हुन्छ। आवश्यकता, कर्तव्य वा जिम्मेवारी, तिनवटा कन्डिसनमा यो प्रयोग हुन्छ। त्यति सम्झिनु भने भइहाल्छ है त। अब अर्को ग्रामर हाम्रो क्रियापदसँगै आदो, अदो, हेदो, थेदा। अघिको जस्तै है त, रुल चाहिँ के हो त, यो ठाडोवाला यस्तो आयो भने रुल चाहिँ त्यस्तै किसिमले लाग्छ होइन। ए पनि हुन्छ, गर्न मिल्छ भन्ने अर्थ भयो। यो पनि क्रियापदसँग है त, कुनै काम गर्न अनुमति वा स्वीकृति दिन प्रयोग गरिन्छ। गरे पनि हुन्छ भनेर कसैलाई स्वीकृति दिनु पर्यो भने, अनि सोद्धाखेरि पनि होइन, मैले गर्न मिल्छ भनेर कसैलाई सोध्नु पर्यो भने पनि यसलाई प्रयोग गर्न सकिन्छ। हेदो थेयो भन्न सकिन्छ है त। गरे हुन्छ, गर्न मिल्छ, गर्न पाउँछ भन्ने अर्थमा प्रयोग हुन्छ। अघिको जस्तै भिएसटीमा ओर आ भए आदो थोइदा, अनि भिएसटी भर्बमा चाहिँ हादामा यदि भर्ब छ भने हेदो थोइदा, अनि यदि भिएसटीमा इ छ भने यदो थोइदा, बाँकी सबैमा अदो थोइदा प्रयोग गर्नु पर्यो। उदाहरणमा गाले के भन्छ त, इ ओ इब फात्नु थेयो, यो कपडा लगाइ हेरे पनि हुन्छ सोध्दैछ। नै इब फुस्यो, हजुर लगाइ हेर्नुहोस्। प्रश्नमा पनि मिल्यो, जवाफमा पनि मिल्यो है। आने थुर खादो थियो, भित्र पसे पनि हुन्छ भनेर सोध्दैछ। ने थुर वादो थियो, हजुर भित्र आए पनि हुन्छ। अब हाम्रो नेपालमा चाहिँ के छ भन्दा कतै जानु पर्यो भने जस्तो म चाहिँ मानिलिउँ बिर्तामोडदेखि काठमाडौँ जाँदैछु। अब योसँग काठमाडौँमा भएको साथीसँग मैले कुरा गर्दाखेरि हाम्रो नेपालमा के छ त, म आउँदैछु है, म चाहिँ लाहानतिर आइपुगेँ भनेर भन्छु होइन। हाम्रो नेपालमा चाहिँ आउँदैछु भनिन्छ, तर खासमा जाँदै गरेको हो नि त, जान त उसको ठाउँमा जाँदै गरेको हो। कोरियनहरूले चाहिँ ठ्याक्कै हाम्रोभन्दा उल्टो तरिकाले प्रयोग गर्छ र सही पनि लाग्छ मलाई, किन भन्दा जाँदै गरे हो नि त यो साथीको ठाउँमा। कहाँ आइपुगिस् भनेर यसले फोन गर्यो, म चाहिँ लाहानमा जाँदैछु भन्नुपर्नेमा हामी चाहिँ आउँदैछु भन्छौँ। अब यहाँ के भयो, भित्र पसे पनि हुन्छ भनेर सोध्दैछ। मानिलिउँ यो ढोकामा जस्तो देखिन्छ है त, यहाँबाट उसले सोध्यो, ने थुरवादो थियो, भित्र आए पनि हुन्छ भनेर भित्र भएको मान्छेले बोलाउँदैछ होइन। सुअबी हिँड्दै फेनुल आन खाजीको भाषा हो, कक्षा छ तर पेनलाई चाहिँ लिएर आइन। अब त्यो नुन्दै होइन अघिको, यहाँ के भयो त, कक्षा भएको कारणले पेन लिएर नआएको त होइन नि त, कक्षा छ तर भन्ने अर्थ लाग्यो होइन, कक्षा छ तर पेनलाई चाहिँ लिएर आइन भनेर भन्दैछ। छे फेनुल सदो थियो, मेरो पेनलाई प्रयोग गरे पनि हुन्छ भनेर भन्दैछ है त। पेन भनेको बल पेनको पेन है त, अङ्ग्रेजी शब्द नै हो। गाले भन्दैछ छिबे इरी इसस इल्चिक थोइगुन हेया धोयो, घरमा काम भएको भएर चाँडै छुट्टी गर्नै पर्ने हुन्छ भनेर भन्यो। ने मन्ज खाँदो थियो, हजुर छिट्टै गए पनि, मन्ज भनेको पहिला होइन, पहिला गए पनि हुन्छ। अब यहाँ चाहिँ यो गाह्रो नामा के छ त भन्दा यसले अनुमति मागेन नि होइन, जानै पर्ने हुन्छ भनेर भन्दैछ। अनुमति चाहिँ खासै मागे जस्तो देखिँदैन। अब आफूभन्दा अलिक सिनियर मान्छे छ भने प्रायः त्यस्तो अनुमति नमाग्न पनि सक्छन् होइन। अब यसले चाहिँ जानै पर्ने हुन्छ भनेर भन्यो, भनेपछि यसले हुन्छ ठिक छ पहिला गए पनि हुन्छ भनेर अनुमति दियो। यस्तो तरिकाले प्रयोग गर्न सकिन्छ होइन। फिगा ओनुन्दे उसानी अप्सयो, पानी परेकाले छाता छैन होइन नि, यहाँ त के भयो त, पानी पर्यो तर छाता छैन। छे उसानुल सदो थियो, मेरो छातालाई प्रयोग गरे पनि हुन्छ भनेर यसरी प्रयोग गर्न सकिन्छ है त। अब अर्को भवसँगै लाग्ने उर्यमेन अथवा रियमेन, फात्सिम भए उर्यमेन, फात्सिम छैन भने रियमेन ने हो भने, यदि गर्न चाहन्छ भने, यदि गर्ने हो भने भनेर यदि थपेर अरू केही कुरा गर्नुपर्ने छ पछाडि भने यस्तो कन्डिसनमा प्रयोग हुन्छ। कुनै काम गर्नको लागि चाहिने शर्त होइन, तरिका वा आवश्यक कुरा बताउँदा क्रियापदसँग जोडेर प्रयोग गरिन्छ। अर्थात् यदि गर्ने हो भने, गर्नका लागि यदि गर्न जान्छ भने यदि चाहिँ प्राय आउनु पर्यो है त भन्ने अर्थमा प्रयोग हुन्छ। फाच्छिम छ उर्यगो हादा, फाच्छिम छैन रियगो हादा प्रयोग गर्नु पर्यो। सिछङे खार्यमेन अतक्के हेया देयो। सिटी हलमा जाने हो यदि भने के गर्नै पर्छ अथवा कसरी गर्नै पर्छ? फेकपन फसुरु थासेयो, 100 नम्बर बसलाई चढ्नुहोस् भन्यो। हाङ्गुगरुल छार हार्यमेन अतक्खे हेया देयो। कोरियन भाषालाई राम्रो गर्ने हो यदि भने कसरी गर्ने पर्ने हुन्छ भन्दाखेरि हाङ्गुग थुरामारुल मानी फाया देयो। कोरियन ड्रामालाई चाहिँ धेरै हेर्नै पर्ने हुन्छ। खनगाङुल छिक्खिर्यमेन उन्दोङुल छाजु हेया देयो। स्वास्थ्यलाई चाहिँ बचाउने हो भने अथवा जोगाउने हो भने व्यायामलाई चाहिँ बारम्बार गर्नै पर्ने हुन्छ। पूजागा थेर्यमेन थोनुल आक्य सया देयो। धनी हुने हो यदि भने पैसालाई चाहिँ बचत गरेर प्रयोग गर्नै पर्ने हुन्छ, अर्थात् खर्च गर्नै पर्ने हुन्छ भन्ने भयो। त्यस्तै फिजा फेन्गङ सिन्सङुल हारियमेन सुरिपकुक वेगुइन छङे खाया देयो। भिजाको परिवर्तन गर्ने निवेदन यदि गर्ने हो भने इमिग्रेसनको अफिसमा जानै पर्ने हुन्छ। फिजा यन्जाङ सिन्सङुल हारियमेन फाङमुन येयागुल हेया देयो। भिजाको थप गर्ने निवेदनलाई यदि गर्ने हो भने फाङमुन येयाग भनेको भिजिटको लागि बुकिङ गर्नै पर्ने हुन्छ। खामगिए खल्लिजी आनुर्यमेन सोनुल छाजु सिसुसेयो। रुगा यदि नलाग्ने हो भने, रुगामा चाहिँ तपाईँ यदि नलाग्ने हो भने हातलाई चाहिँ बारम्बार पखाल्नुहोस् भनेर यसरी भन्दैछ है त। अब अर्को ग्रामर गो इत्ता होइन, दही। यो के हो त भन्दा कन्टिन्युस टेन्स बनाउनको लागि, जस्तो तपाईँले सिम्पल प्रेजेन्टमा पनि सिम्पल प्रेजेन्ट हुन्छ एउटा, अनि प्रेजेन्ट कन्टिन्युस हुन्छ होइन, अनि त्यस्तै गरेर पास्ट कन्टिन्युस अनि फ्युचर कन्टिन्युस हुन्छ। फ्युचरको बढी प्रयोग हुँदैन होइन। कन्टिन्युस भइरहेको कुरालाई बताउने बेलामा प्रयोग गर्ने ग्रामर हो, गर्दै हुनु अथवा गरिरहेको हुनु भन्ने भयो। यो पनि भर्बसँगै प्रयोग हुन्छ। अहिले भइरहेको काम जारी रहेको अवस्था वा क्रियाको प्रगतिशील अवस्था बताउँदा क्रियापदसँगै जोडेर प्रयोग गरिन्छ, अर्थात् गर्दैछ, गरिरहेको छ भन्ने अर्थमा प्रयोग हुन्छ होइन। फाच्छिम छ, फाच्छिम छैन, गो इत्ता नै प्रयोग गर्नु पर्यो। हाङ्गुगेस मुसुन इरुल हासेयो। कोरियामा के काम गर्नुहुन्छ भनेर सोध्यो। छनुन मुयक होएसा एस फन्यक इरुल हागो इसयो। म चाहिँ व्यापार है त, मुयक भनेको व्यापार, व्यापारिक कम्पनीमा फन्यक भनेको यो चाहिँ कागजपत्रलाई अनुवाद गर्ने काम, थोङ्यक भनौँ भने चाहिँ यो चाहिँ बोलेर गर्ने अनुवाद है त। यसले चाहिँ के गर्दो रहेछ त, कागजको अनुवाद गर्ने कामलाई गरिरहेको रहेछ। लामिन चिनुन छिगुम मल हागो इसयो। रामिनजी अहिले के गरिरहनु भएको छ भन्दा हाक्यो सियमुल फोगो इसयो, विद्यालयमा परीक्षा दिँदैछु। अब यो दुईटा कन्डिसन हुन्छ, जस्तो अहिले तत्कालै होइन, जस्तो म अहिले भात खाँदैछु भने भइरहेको छ अहिले, त्यो कन्डिसनमा पनि प्रयोग गर्न पाइयो। अर्को कन्डिसन चाहिँ जस्तै म कम्पनीमा काम गर्छु, मानिलिउँ एउटा एसएम टेक्सटाइल भन्ने कम्पनीमा मानिलिउँ काम गर्दैछु म भनेदेखि काममा छुट्टी भएर आए पनि त्यो डेली लाइफमा गरिने कामलाई पनि गर्दैछु भनेर त्यति बेला पनि प्रयोग गर्न पाइयो। एउटा अहिले तत्काल भइराखेको काममा, अर्को चाहिँ डेली लाइफमा भइराखेको काममा, दुइटै कन्डिसनमा प्रयोग गर्न सकिन्छ है त। छनुन छिगुम उल्सान एस सालको हिस्सा हो। म चाहिँ अहिले उल्सानमा बसिरहेको छु। छोदुङ हाक्यो एस हाक्सेङदुरेगे यङहरू खारुछिको हिस्सा हो। प्राथमिक विद्यालयमा विद्यार्थीहरूलाई अङ्ग्रेजी भाषा सिकाउँदैछु। इरिङुन मुलगनुल फान्मे आगो हिस्सा हो। इरिङ चाहिँ सामान बेच्दैछ। वेनुन फेथु नामहरू खारुछिको हिस्सा हो। वेनले चाहिँ भियतनाम भाषालाई सिकाउँदैछ। अब कुनै देशमा अ थपेर आयो भने त्यो चाहिँ भाषा भन्ने हुन्छ है त। जस्तो नेपाल अ नेपाली भाषा, इल्बोन जापान अ जापानिज भाषा। यसरी जुन देशको नाम छ त्यो नाममा चाहिँ अ थप्ने बित्तिकै भाषा भन्ने हुन्छ है त। खिमसङमिनुन नोरी गोङ्गोनेछ नोल्गो इसयो। खिमसङमिन भन्ने नाम होइन, यो मान्छे चाहिँ मनोरञ्जन पार्कमा रमाइरहेको छ, खेलिरहेको छ भन्न सकिन्छ है त। त्यस्तै अर्को हाम्रो ग्रामर चाहिँ अघि हामीले नुन पढेका थियौँ, अब उनको पालो आयो है त, त्यही एको भूतकाल होइन।
क्रियापदसँग उन अथवा न, फाचिम भयो भने फाचिम छैन भने न प्रयोग गर्ने। एको भूतकाल, विगतमा गरिएको काम वा पहिले भइसकेको क्रियाले पछाडि आउने नामलाई वर्णन गर्दा प्रयोग गरिन्छ। अर्थात् गरेको, गरेको व्यक्ति, गरेको चिज होइन, यो के छ, व्यक्ति छ भने व्यक्ति, चिज छ भने चिज आदि इत्यादि। फाचिम छ उन प्रयोग गर्नु पर्यो, फाचिम छैन भने न प्रयोग गर्नु पर्यो। के त क्रियापदसँग प्रयोग हुन्छ है त। येउसी आक्का थोचाखान थेक्पेरुल छ चोगुरु ओम्गे जुसेयो। हेउजी अघि आइपुगेको, अब थोचा खाँदा आइपुग्नु अथवा पुग्नु भन्ने भयो, थोचा खान भएपछि पुगेको एको भयो होइन, पास्ट भइसक्यो भयो। आइपुगेको थेक्पेलाई चाहिँ ऊ त्यो साइडतिर सारिदिनुहोस् भन्दैछ। नै आर्गेसुमित हजुर बुझेँ। नुगा यी छेफुमुल फान्मे हेस्सयो, कसले यो सामानलाई, छेफुम भनेको सामान होइन, बिक्री गर्यो भनेर सोध्दैछ। यी छेफुमुल फान्मे हान सारामुन इरिङसी हो, यो सामानलाई बेचेको मान्छे चाहिँ इरिङजी हो। एको थेक्पेरुल ओम्गिन सारामुन इसजुन सियो, थेक्पेलाई चाहिँ ओम्गिदा भनेको त सार्नु होइन, सारेको मान्छे चाहिँ इसजुन हो भनेर भन्दैछ। त्यस्तै फोकोसरुल छाक्सङ हान सारामुन खिमगोउन सियो, नाम यहाँसम्म नामै हो है त, खिमगोउनसम्म नाम हो, जी हो भनेर भन्दैछ। अब सुदा, सुदा भनेको पनि लेख्नुहुन्छ होइन, छाक्सङ आधा पनि लेख्नुहुन्छ नि त। के फरक छ भन्दा छाक्सङ आधा भनेको कुनै पनि एउटा फर्मेट अलरेडी भइसकेको ठाउँमा खाली ठाउँ हुन्छ नि आफ्नो डिटेल हाल्ने हो, त्यस्तो खाली ठाउँमा लेख्ने कुरा, अर्थात् त्यो निवेदन पत्र केही कुरा फर्मेटमा भर्ने कुरा, त्यस्तो कन्डिसनमा छाक्सङ आधा बढी प्रयोग हुन्छ है त। सुदा भनेको साधारण यसरी लेख्ने भयो, तर छाक्सङ आधा भनौँ भने चाहिँ पुरै आफूले लेख्ने होइन, त्यहाँ कुनै एउटा फर्मेट हुन्छ। जस्तो हामीले भिजा एप्लाई गर्दा थोङ्गाप सिनसङ्सलाई भर्नुपर्छ, त्यहाँ सबै डिटेल हुन्छ, आफ्नो सबै कुरा चाहिँ फर्मेट अलरेडी हुन्छ, त्यसमा आफ्नो डिटेल मात्रै लेख्ने, भनेपछि सबै लेखिरहनु परेन, भर्ने कुरा होइन हो। त्यस्तो ठाउँमा लेख्ने कुरालाई चाहिँ छाक्सङ आधा भनेर भन्छ है त। मुनि छनवारुल फादन सारामुन थुमी थुरी सियो, मुनि भनेको त सोधपुछ, सोधपुछको फोनलाई पाएको मान्छे चाहिँ थुमी थुरी जी हो भनेर भन्दैछ। इगन खोयाङे खासुल्ते चिगुन साजिनी हो, यो चाहिँ गाउँमा गएको बेलामा खिचेको फोटो हो। अब चिक्तामा के भयो त, फाच्छिम भएको कारणले उन प्रयोग गरियो। फुराङ्सु एस ओन आनाइसु इम्निदा, फ्रान्सदेखि आएको आनाइसु हो भनेर भन्दैछ है त। अब त्यही अर्को फेरि होइन, भविष्यकालमा प्रयोग गर्ने नेवाला, उल अथवा ल, क्रियापदमै फाच्छिम भएको फाच्छिम छैन भने ल प्रयोग गर्नु पर्यो। अब ल फाच्छिम छ भने पनि फेरि ल मात्रै प्रयोग हुन्छ होइन। नेवाला भविष्यकाल, भविष्यमा हुने काम, योजना, इरादा, अनुमान वा पछाडि आउने नाउनलाई वर्णन गर्दा प्रयोग गरिन्छ। अर्थात् गर्ने, गर्न लागि कुनै पनि गर्ने वाला है त, वाला फ्युचरवाला, गर्ने योजना भएको भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ। फाच्चिम छ उल, फाच्चिम छैन ल प्रयोग गर्नु पर्यो। उदाहरणमा गाले के भन्छ त, ठाउँ हाक्किएदो हाङ्गुग सुअबुल थुरुल खेवेगी हो। अर्को सेमिस्टरमा पनि कोरियन भाषाको कक्षालाई लिने योजना हो। अब नेवाला भयो नि त होइन, लिने हामीले बोल्दाखेरि चाहिँ ने हुन्छ प्रयोगमा, तर के त नेवाला अर्थ भएको ने होइन, लिने योजना हो भनेर सोध्दैछ। ने सिन्छङ हार्यो हो, हजुर निवेदन गर्ने विचार गर्छु। नेनेन बुत्थ आरुबाइथुरुल हाल सेङ्गागी हो, अर्को वर्षदेखि चाहिँ आराबाइट होइन आल्बा, आल्बालाई चाहिँ गर्ने सोचाइ हो हाल नेवाला। अब हामीले प्रयोगमा चाहिँ के त गर्ने प्रयोग गरे पनि अर्थ चाहिँ नेवाला भित्र लुकेको छ नि त होइन, यसरी बुझ्नु पर्यो है त। 결혼식 갈때 이불 옷 좀 사고 싶어요। विवाहको पार्टीमा अथवा विवाह समारोहमा जाने बेलामा लगाउनको लागि लगाउनेवाला भयो होइन, लगाउनेवाला कपडालाई चाहिँ के किन्ने विचार गर्छु। इसी इरिल यरान सिए खाल खोसुन छेजु हाङमुल ग्वानी हो। 21 तारिकको 11 बजेमा जानेवाला ठाउँ चाहिँ के त छेजु फाङमुलग्वान हो भनेर भन्दैछ। फाङमुलग्वान भनेको सङ्ग्रहालय हो। यलसेसी भनेको हान्सी होइन। यल्सेसिए मगुल उम्सिगुन खोगीकुक्सु हो। 1 बजेमा खानेवाला खाना चाहिँ खोगी खुक्सु अर्थात् मासु भएको झोल हो। यल थासासिए खुग्यङ हाल खोसुन थोङमुन सिजानी हो। 3 बजेमा अवलोकन गर्नेवाला ठाउँ चाहिँ थोङमुनको बजार हो होइन, थोङमुन बजार। अब नाम है त, ठाउँको नाम। एसएससी सामसी पुने अर्थात् एसएससी फाने भन्न पनि सकियो है त। सामसी पुने खाल खोसुन हाल्लासान खुङनिप खोङमनी हो। गदेखि पछाडि ल आयो भने के हुन्छ त? गको उच्चारण ङ हुन्छ, लको उच्चारण न हुन्छ। खुङनिप भयो है त। खुङनिप, खुङनिप खोङमनी हो। खुङनिप भनेको राष्ट्रिय है त, सरकारी भन्न खोजेको। राष्ट्रिय खोङन पार्क अर्थात् राष्ट्रिय निकुञ्ज भन्न पनि सकिन्छ है त। खोयाङे खाल्ते खाजोगेगे छुल सन्मुरुल सागो इसयो। गाउँमा जाने बेलामा परिवारहरूलाई दिनको लागि उपहारलाई किन्दैछु। अब अर्को हाम्रो खदुन्यो भन्ने यो बोलीचालीमा एकदमै धेरै प्रयोग हुन्छ है त। हेक्कदुन हानमालमा यो हटाएर खदुन भनेर प्रयोग गर्छ। नर्मल्ली कोरियनहरूले म्याक्सिमम प्रयोग गर्छ है त, तपाईँहरूले थाहा पाइसकेको छ यो छन चाहिँ है त। क्रियापद र विशेषण दुइटैमा प्रयोग हुने खदुन अथवा खदुन्यो। नि त होइन, बोलीचालीमा कारण, पृष्ठभूमि वा स्पष्टीकरण दिन प्रयोग गरिन्छ। बोलचालमा होइन, कुनै कारण अथवा पृष्ठभूमि वा स्पष्टीकरण दिन प्रयोग गरिन्छ, अर्थात् किनभने नि त भन्ने अर्थमा प्रयोग गरिन्छ। प्रश्नको जवाफमा कारण बताउँदा धेरै प्रयोग हुन्छ र प्राय जसो मैले केही कुराको उत्तर दिँदैछु भने त्यसलाई अझै धेरै स्पष्टीकरण दिने होइन, वागिन सिखिगी उइएछ, मतलब त्यसलाई चाहिँ पुष्टि गर्ने हिसाबले अलिक फोर्स गरेर भन्दाखेरि खदुन्यो प्रयोग गरिन्छ भनेर बुझ्दा हुन्छ। हाचिम होस् कि नहोस् खदुन्यो अथवा खदुन प्रयोग गर्नु पर्यो। उदाहरणमा वे खेदानहरू ओल्ला गायो, किन भर्याङबाट माथि जानुहुन्छ, भर्याङद्वारा होइन। ओनुल एलिभेइथ छङ्गी छमगमुल हेस एलिभेइथरुल इयोङाल्सु अपकदुन्यो। आज चाहिँ लिफ्ट छङ्गी छमगम भनेको नियमित परीक्षण है त, नियमित जाँचलाई चाहिँ गरेको भएर एलिभेटरलाई चाहिँ प्रयोग गर्न सकिँदैन नि त भनेर उसले के त फोर्सफुल्ली त्यो कुरालाई स्पष्टीकरण दिन खोज्यो। यसरी चाहिँ प्रायः जसो आफ्नो कुरालाई स्पष्ट तरिकाले बताउँदाखेरि होइन प्रयोग गरिन्छ भनेर बुझ्न सकिन्छ है त। लाहुमान्छी मानी फियोने हो, राहु मान्छे धेरै गल्नुभयो, थकित हुनुभयो भनेर सोध्दैछ। ने आछिमे इल्चिक इरनास नाक्क दुन्यो, बिहान चाहिँ छिटो उठेँ नि त होइन, म छिटो उठेँ त्यही भएर गलेँ भनेर भन्दैछ। अत्तन उम्सिगुल छोआयो, कस्तो खाना मन पराउनुहुन्छ भन्दा छनुन तकपोकीरुल छोआयो, म चाहिँ तकपोकीलाई मन पराउँछु। छेगा मेउन उम्सिगुल छोआ हाक दुन्यो, मैले पिरो खानालाई मन पराउँछु नि त भनेर आफ्नो कुरालाई वागिन सिकीको इसयो। ओनुल लाहुमान सिगा भएसाए मोद आयो, आज राहुमानजी चाहिँ कम्पनीमा आउन सक्नुहुन्न। पुमोनिमी हाङ्गुगे ओसी गदुन्यो, आमा बुवा चाहिँ कोरियामा आउनुभयो नि त भनेर भन्दैछ। त्यस्तै फुबुरु सिनुन हाङ्गुगरुल छालमो थेयो, बुबुरुजीले कोरियन भाषालाई राम्ररी गर्न सक्दैन। छिनान्जुए हाङ्गुगे वाक्क दुन्यो, गत हप्तामा कोरियामा आएको हो नि त, एक हप्ता भएको मान्छेले त कहाँ सक्छ त होइन भनेर त्यो कुरा पुष्टि गर्ने हिसाबले जवाफमा यसरी प्रयोग गरिएको छ। अब एउटा ग्रामर चाहिँ पढौँ है त। क्रियापद र विशेषणमा उम्यान छोखेत्ता अथवा म्यान छोखेत्ता, हदेखि पछाडि ग आयो, ख उच्चारण गर्नु पर्यो होइन। छोखेत्ता उच्चारणमा चाहिँ यस्तो हुन्छ होइन, छोखेत्ता। यो भने राम्रो हुन्छ, डट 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 यो भने राम्रो हुन्छ। नेपाल गयो भने राम्रो हुन्छ, साजन फेङ्कामा 5 लेभल आयो भने राम्रो हुन्छ, यस्तो कन्डिसनमा होइन, भयो भने राम्रो हुन्छ र फ्युचरको कुरालाई है त। इच्छा, चाहना, आशा वा अपेक्षा व्यक्त गर्दा प्रयोग गरिन्छ, अर्थात् भए राम्रो हुन्थ्यो, भए राम्रो होला भन्ने अर्थ दिन्छ। अब फ्युचरको कुरा हुन्छ, यो चाहिँ पास्टमा प्रयोग गर्न सकिएन होइन। म्यान छोखेत्ता भयो भने राम्रो हुन्छ। 받침 हुँदाखेरि उमेन लाउनु पर्यो है त। 받침 नहुँदा चाहिँ मेन छोखेत्ता भयो भने राम्रो हुन्छ। उदाहरणमा गाले के भन्यो त? छुमारे 한국어 능력 시험 보죠। सप्तान्तमा चाहिँ कोरियन भाषाको दक्षता, क्षमता दक्षताको परीक्षालाई दिनुहुन्छ होइन त भनेर सोध्दैछ। टपिकको कुरा गर्दो रहेछ। ने माजायो हजुर मिल्यो। 이번에는 꼭 합격하면 좋겠어요। यो पटकमा चाहिँ अनिवार्य पास भयो भने राम्रो हुनेछ। 이번 여름에 고향에 갔다 오면 좋겠어요। यो पटकको गर्मीमा गाउँमा गएर आयो भने राम्रो हुनेछ। 비자를 연장할 수 있으면 좋겠어요। भिजालाई चाहिँ थप गर्न सक्यो भने राम्रो हुनेछ। 우리 딸이 일찍 일어나면 좋겠어요। हाम्रो छोरी चाहिँ छिटो उठ्यो भने राम्रो हुनेछ। 남편이 아침을 꼭 먹으면 좋겠어요। श्रीमानले चाहिँ बिहानको खानालाई अनिवार्य रूपमा खायो भने राम्रो हुनेछ। 딸이 게임을 덜 하면 좋겠어요। छोरीले गेमलाई थल भनेको कम है त, कम। थ भनौँ भने अझ भन्ने भयो, त्यसमा ल झुन्ड्याइदियो भने के भयो त? कम भन्ने अर्थ हुन्छ, ठ्याक्कै अपोजिट है त। कम गर्यो भने राम्रो हुनेछ, अर्थात् कम खेल्यो भने राम्रो हुनेछ। 남편이 술을 덜 마시면 좋겠어요। श्रीमानले चाहिँ रक्सीलाई कम पियो भने राम्रो हुनेछ। 저는 올해 한국어 능력 시험 삼급이 합격하면 좋겠어요। मैले चाहिँ ओरे भनेको यो वर्ष होइन, छाङ्न्यन, छाक्न्यन लेख्ने भन्दा छाङ्न्यन भन्ने गत वर्ष, नेन्यन अर्को वर्ष आएको होइन। यो वर्षमा चाहिँ टपिकको 3 लेभलमा पास भयो भने राम्रो हुनेछ। अब टपिक I र टपिक आइआई हुन्छ होइन। टपिक आईमा के हुन्छ? टपिक आईमा लेभल 1 र लेभल 2 हुन्छ। टपिक आइआईमा चाहिँ 3, 4, 5 र 6 लेभल हुन्छ पोइन्टको आधारमा। तर के छ समस्या भन्दा तपाईँले टपिक 2 को एक्जाम दिनुभयो तर 120 भन्दा कम पोइन्ट आयो भने फेल हुन्छ है त। तपाईँलाई 2 लेभल मात्रै चाहिएको छ यदि र टपिकको एक्जाम दिँदै हुन्छ भने टपिक 2 नदिएर आइआई नदिएर टपिक I दिनु पर्यो। टपिक आइआईमा क्वेसन पनि अप्ठ्यारो हुन्छ अनि 120 न्यूनतम नल्याएसम्म फेल हुन्छ त्यो है त। अब 120 ल्यायो भने 3 लेभल भयो, 150 भन्दा माथि ल्यायो 4, 190 भन्दा माथि 5 अनि 230 भन्दा माथि ल्यायो भने 6 लेभल हुन्छ है त। ल यसरी चाहिँ हामीले आज यति गऱ्यौँ है त। 오늘은 여기까지만 하고 마치도록 하겠습니다. 내일 또 뵙겠습니다. 수고하셨습니다.
감사합니다.
네, 들어가십시오.
네, 고마워요. 고맙습니다.
네, 수고, 공부하느라고 수고 많이 하셨습니다.
네,
네, 감사합니다.
안녕히 주무세요.
감사합니다.
네, 많이 수고했어요.
네, 감사합니다.
많이 수고했어요.
잘 들어주셔서
네, 감사합니다.
수고하셨습니다.
감사합니다.
감사합니다.
잘 주무세요.
매일 봅시다.
네.